नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र 12 गते, आज मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि सद्धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः धर्मदेशनाको क्रम हाम्रो निरन्तर चलिआएको सन्दर्भमा हामीले भगवान बुद्धले देशना गर्नुभएका सधर्महरू कुशल, अकुशल, पाप, पुण्य, धर्म, अधर्म आदि इत्यादि विभिन्न विषयहरूमाथि हामीले देशना गर्दै आइरहौँ। कर्म र कर्मको फल, त्यस्तै गरी जीवन र जगतका कुराहरू, त्यस्तै गरी लोक परलोकका कुराहरू, जन्म मरणका कुराहरू, जीवन कसरी जिउनुपर्छ, कसरी मर्नुपर्छ भन्ने जस्ता विविध विषयहरूमाथि पनि हामीले चर्चा गरिसकेका छौँ। आफ्नो कर्तव्य धर्म, गुणधर्म, कृतज्ञता र जीवनका सार तत्त्व विषयमाथि हामीले चर्चा गरिसकेका छौँ। त्यस्तै गरी यो जीवनको सत्य तथ्यको बारेमा, नाम रूप धर्मका बारेमा, उत्पत्ति विनाशका बारेमा, अनित्य दुःख अनात्माका कुराहरू, थुप्रै कुराहरू, मुक्तिका कुराहरू, शरणका कुराहरू, परम सुख शान्त निर्वाणका कुराहरू, यस्ता कुराहरूलाई हामीले जोड्दै विभिन्न जातक, धम्मपद सूत्रहरू, कथावस्तुहरूदेखि लिएर विभिन्न धर्म विनयका कुराहरू, अभिधर्मका कुराहरू, थुप्रै विषयलाई समेट्दै हामीले निरन्तर फेसबुक लाइभ धर्म देशना गर्दै आइरहेको 5 वर्ष पनि बित्यो, अब 6 वर्ष लागिसकेको छ। त यसरी वर्षै पछि हामीले विशेषतः हाम्रो त्रिबोधि जुम साकच्छा पुचबाट पोहोर साल जस्तै यस वर्ष पनि चैत्रको 11 गते 5 वर्षीय फेसबुक लाइभ धर्म देशना कार्यक्रम भनेर मनाइयो पनि। तपाईहरूले पक्कै पनि फेसबुक लाइभमा हेर्नै भयो होला। त 5 वर्षसम्मको यो धर्म देशनाको निरन्तर यात्रामा श्रद्धावन्त उपासक उपासिकाहरूले जुन धर्म देशना श्रवण गरेर जुन हौसला प्रेरणा दिइरहनु भएको छ थप अझै धर्म देशना गर्ने, त्यसको लागि सम्पूर्ण श्रोतावर्गहरू उपासक उपासिकाहरूमा मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। धर्मदेशना सुन्दै गरेको कारणले गर्दाखेरि र अझै धर्मदेशना सुने जस्तै ती धर्मदेशनाहरूलाई तपाईहरूले आफ्नो जीवनमा धारण पालना गरिरहेकोले पनि अझै प्रोत्साहित भएको छु। थुप्रै उपासक उपासिकाहरूले धर्मको अध्ययन अभ्यास गरेर ठुलै लाभ लिइरहेका कुराहरू पनि व्यक्त गर्नुभयो हिजोको कार्यक्रममा पनि, र थप तपाईको चाहिँ पहिला पहिला पनि हामीले अनुभवहरू व्यक्त गरिएको हैन, तपाईको भिडियोहरू मार्फत पनि हामीले सुनेका छौँ। त्यसमा पनि थुप्रै उपासक उपासिकाहरूले सकारात्मक प्रतिक्रिया जनाउँदाखेरि थप धर्म देशना गर्ने जमर्को प्रेरणा उत्साह मिलेकै छ। हुन त भिक्षुहरूको जीवनमा धर्म देशना गर्ने कर्तव्य नै हो हैन। भगवान बुद्धले देशना गर्नुभएको धर्म आफूले मात्रै धारण गर्नको निमित्त प्रवजित भएको होइन नि, आफूले पनि धारण गरेर अरूको लागि पनि यी धर्म देशनाहरू प्रदान गर्ने हेतु नै प्रवजित हुने हो नि। बहुजन हित बहुजन सुखको लागि त धर्मको बिउ त छर्नु पर्यो, त्यसको लागि धर्म देशना त गर्नै पर्छ। त धर्म देशना नै गर्नु भएन भने हृदयमा भएको धर्महरू अरूले कसरी लिन सक्छ हैन? अब कसरी सुन्न पाउँछ? सुन्न पायो भने अझै थप मजबुत किसिमले धर्मको अध्ययन अभ्यास गर्न पायो नि त अरूले पनि। त्यसैले पनि उपासक उपासिका र भगवान बुद्धले 45 वर्ष अविरल निरन्तर हैन दिन रात नभनिकन धर्म देशना गर्नुभयो। हामीले त 5 वर्ष मात्रै हैन, भगवान बुद्धले त हरेक दिन तपाईको चाहिँ 45 वर्षसम्म धर्म देशना गर्नुभयो, 45 वर्षसम्म। त्यो पनि कहाँ मनुष्यहरूलाई मात्रै हो र, तपाईको मनुष्य देवता र ब्रह्माहरूको लागि निरन्तर दिन रात नभनिकन। हामीले त अझ बिहानको समय दिनमा मात्रै हामीले चाहिँ एउटा देशना गरिरहेका छौँ हैन। भगवान बुद्धले त दिन रात नभनिकन तपाईँको धर्म देशना गरे। हुन त अब फेसबुक लाइभ धर्म देशना हामीले नियमित रूपमा बिहानको समयलाई छुट्याएर हामीले देशना गरिरहेका छौँ हैन। अन्य देशनाहरू पनि थुप्रै हुन्छन्, तर लाइभ प्रसारण भएका नभएका थुप्रै देशनाहरू छन् नि। तपाईँको भन्तेहरूले पनि कहिलेकाहीँ, भन्तेले त कहिलेकाहीँ दिनको हो तपाईँको 5वटा धर्म देशनाहरू सम्म गरेको छु। तपाईँको 5वटा भनेको एक एक घन्टा मात्रै गरे पनि तपाईँको 5 घन्टा हुन्छ। अझ तपाईँको कहिलेकाहीँ कतै 1.5 घन्टा त्यसो धर्म देशना हुन्छ भनेपछि 5-6 घन्टा त तपाईँको कहिलेकाहीँ धर्म देशना गरेको पनि छ हैन। दिनमा मात्रै होइन, कहिलेकाहीँ त रातमा पनि देशना गरेको छ। तपाईँको हो थाइल्यान्डमा जाँदाखेरि फुकेटमा हाम्रो नेपाली दाजुभाइहरू उपासक उपासिकाहरू हुनुहुन्थ्यो, राति राति धर्म देशना गर्नुपर्छ त्यहाँ चाहिँ, राति राति होइन। अनि फेरि सुन्न आउने पनि राति राति सबै काम साम सकाएर अनि राति धर्म देशना सुन्न आउँछ। उनीहरूको समय मिल्ने भनेकै राति मात्रै हो। र बुद्धकालीन समयमा पनि खासमा धर्मदेशना राति नै सुन्न आउँछ प्राय। तपाईँको राति भनेको मध्यराति त कहाँ हो र होइन, बेलुकातिर सबै कामकाजहरू सकाएर त्यसरी गर्ने। त्यसरी भगवान बुद्धले धर्मदेशना गर्नको निमित्त उहाँले आफ्नो जीवनलाई अगाडि सारेर एउटा आदर्श प्रस्तुत गरेर जानुभएको छ। यो धर्म लोक उद्धारको लागि भगवान बुद्धहरूले त्याग तपस्या र बलिदान गरेर प्राप्त गरेको धर्म, यसलाई हैन हुर्काउनु पर्छ, बढाउनु पर्छ। भगवान बुद्ध स्वयंले त त्यो गर्नै भयो, भगवान बुद्ध स्वयंले त त्यो गर्नै भयो।
त उहाँले भिक्षुहरूको लागि पनि चरत्थ भिक्षवे चारिकं बहुजन हिताय बहुजन सुखायको नाम दिएर उहाँले भिक्षुहरूलाई पनि धर्म देशना गर्दै जानु, धर्म प्रचार प्रसार गर्दै जानु भन्ने आज्ञा गर्नुभएको छ नि त। त्यही भएर भिक्षुहरूको हो कर्तव्य धर्म भनेको चाहिँ यो भगवान बुद्धको सधर्मलाई जनमानसमा हृदय हृदयमा तपाईको धर्मको बिउ छर्ने, बीजारोपण गर्ने भिक्षुहरूको कर्तव्य धर्म नै हो। भिक्षुहरूको कर्तव्य धर्म नै हो। त्यही कर्तव्य धर्मलाई पालना गर्दै भन्नु पर्ला, हामीले चाहिँ कोभिडदेखि लकडाउनदेखि देशना गर्दै निरन्तर अगाडि बढिरहेको हैन। कहिलेकाहीँ समयको कारणले गर्दाखेरि समय यताउता भयो होला, तर दिनको एउटा फेसबुक लाइभ धर्म देशना चाहिँ निरन्तर तपाईहरूलाई दिँदै आएको अहिले 5 वर्ष नाग्यो, 5 वर्ष पुरा भयो। अब 6 वर्षमा हामी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले मनमा अलिकति खुसी नै लाग्छ। अब खुसी यो मानेमा कि एक त आफ्नो कर्तव्य पुरा गरिरहेको छु र अर्को कुरा उपासक उपासिकाहरू जे जति उपासक उपासिकाले धर्म देशनाहरू सुनिरहनु भएका छन् देश र विदेशबाट, उहाँहरूले धर्म देशना सुनेर जीवनमा सकारात्मक सोच, विचार, चिन्तन, सकारात्मक परिवर्तन हैन, सकारात्मक प्रतिफलहरू प्राप्त भएको कुरा सुन्न पाउँदाखेरि अझै हौसलित भएको छु है। देशना गर्नको निमित्त अझै हौसलित भएको छु, अझै हौसलित भएको छु। त्यसैले चाहिँ यो देशना हामी निरन्तरता दिन्छौँ नै हैन, साथ सहयोग दिनुहोला, तपाईहरूले पनि देशना सुनिदिनु होला। मेहनत गरेर परिश्रम गरेर हैन जुन भगवान बुद्धले प्रतिपादन गर्नुभएको यो जुन धर्म छ त्यसलाई हामीले देशना गर्न पाउनु पनि एक किसिमको पुण्य नै हो, देशना सुन्न पाउनु पनि एक किसिमको पुण्य नै हो। त्यसैले यो पुण्य क्रिया हामी सम्पादन गरिरहेका छौँ हरेक दिन, हरेक दिन, हरेक दिन। अब कति पुण्य भयो होला त हामीसँग हैन। हरेक दिन हामी भगवान बुद्धको सधर्मलाई, देशनालाई हामीले सुनेर देशना गरेर पुण्य हामी आर्जित गरिरहेका छौँ। यत्रो वर्ष भइसक्यो हैन, अझै हामी अगाडि बढ्छौँ। त भगवान बुद्धको शिक्षा हामीले यसो उगारेर हेर्ने हो भने धर्म देशना गर्नु, धर्म देशना सुन्नु पुण्यको कार्य त हो, पक्कै हो, यसमा दुईमत छँदै छैन। तर भगवान बुद्धले के जोड दिनुभएको छ भनेर भन्दाखेरि सधर्म देशना सुन्नु मात्रमा सीमित नराख। ए सुन्नुपर्छ भनेको, मङ्गल हुन्छ भनेको, पुण्य लाग्छ भनेको भनेर मात्रै नसुन, सुनेको मात्रले मात्रै नसुन, त्योमा मात्रै सीमित नराख। त्यो धर्म देशनालाई आफ्नो हृदयमा सुरक्षित पारिराख। सक्नुहुन्छ भने तपाईहरूले त्यो देशना सुनेको चिजलाई कण्ठस्थ पार्नुहोस्। सुरक्षित पार्ने भनेको त्यो हो, तपाईले आफ्नो मन मस्तिष्कमा त्यो देशनाहरू राखिरहने। अब भन्देहरूले कति किताबहरू त्यही कथा, त्यही जातक, त्यही सूत्रलाई कतिचोटि तपाईँको बारम्बार रिपिट गरेर पढ्नुपर्छ, पढ्छन् पनि। भन्दै त पढ्छु, कति कुराहरू सुन्छु पनि हैन। किन त भन्दाखेरि यो मन मस्तिष्कमा ती देशनाहरू मेटिएर नजाउन् हैन, धमिलिएर नजाउन्, विलीन भएर नजाउन् भन्ने भावले हामीले यो धर्मलाई सुरक्षित पारिराख्ने हो भने, आफ्नो मन मस्तिष्कमा भगवान बुद्धको धर्मलाई जीवित पारिराख्ने हो भने त्यो धर्मलाई बारम्बार सुन्नुपर्छ, त्यो धर्मलाई बारम्बार पढ्नुपर्छ। अनि तपाईले त्यो धर्म जुन सुन्नुभएको धर्म तपाईले हृदयमा सुरक्षित गरेर राख्नुभएको हुन्छ हैन। त्यसैले सुन्नु पुण्यको कार्य नै भयो। सुन्ने बित्तिकै तपाईलाई पुण्य लागिहाल्यो हैन, पुण्य लागिहाल्यो तपाईको।
त्यसमा त कुनै दुईमतै छैन। अब सुनेका कुराहरूलाई हृदयमा धारण गर्नुहोस्, तपाईँ सुरक्षित गरिराख्नुहोस्। तपाईँ छापा जस्तै, छापा छापा जस्तै त्यो धर्महरू नि तपाईँले चाहिँ चट्टानमा कोरिएको धर्को जस्तो हृदयमा पनि त्यो धर्महरू चाहिँ छापेर राख्नुहोस्, तपाईँ कोरेर राख्नुहोस्। तपाईँ मेटिँदै नमेटिने तरिकाले हृदयमा ती धर्मदेशनाहरू तपाईँले अहिले तपाईँको चाहिँ 5 वर्षको धर्मदेशनाको हो सारांश मात्र तपाईँले बुझ्नुभयो भने पनि धेरै लाभ हुन्छ, धेरै लाभ हुन्छ। सारांश मात्र है, सबै त कहाँ बुझ्न सकिन्छ र। सक्यो भने त एकदमै राम्रो उत्तम मङ्गल भइहाल्यो। तर कति देशनाहरू चाहिँ तपाईँको बिर्सिएर गयो होला, फेरि सुन्दाखेरि ए हो त मैले त्यति बेला सुनेको भन्ने याद आउला, त्यो चाहिँ होला नि। तर हाम्रा उपासक उपासिकाहरूले चाहिँ यो कोभिड कालदेखि धेरै उपदेशहरू सुनिसक्नु भयो नि तपाईँको, विभिन्न भन्ते गुरुमाहरूकोदेखि लिएर अब हाम्रै मात्रै सुन्दाखेरि पनि तपाईँको हो 5 वर्ष त सुनिसक्नु भयो नि त। ती धर्मदेशनाहरू के तपाईँले सुरक्षित गरेर राख्नु भएको छ कि छैन? आफ्नो हृदयमा, आफ्नो मन, आफ्नो मस्तिष्कमा तपाईँले सजाएर राख्नु भएको छ कि छैन? चट्टानमा कोरिएको धर्को जस्तै तपाईँले आफ्नो मन मस्तिष्कमा ती देशनाहरू, धर्मका कुराहरू तपाईँले कोरेर राख्नु भएको छ कि छैन? अब सबै नसक्ला, केही न केही त तपाईँले अवश्य राख्नु भएकै हुनुपर्छ, राख्नु पनि पर्छ केही न केही भए पनि, होइन? अब त्यसरी मनमा धारण गर्ने, त्यसलाई सुरक्षित पारेर राख्ने, त्यसलाई चाहिँ सुरक्षित पारेर राख्ने, संरक्षित गरेर राख्नुपर्छ। त्यति गरेर मात्रै पुग्छ त भन्दाखेरि त्यो त गर्नै पर्यो। सुरक्षित मन मस्तिष्कमा धर्मलाई चाहिँ जीवित राखिराख्नै पर्यो। तर त्यतिमै मात्रै सुनेका धर्मदेशनाहरूलाई सीमित राखिराख्ने हो त भन्दाखेरि त्यो पनि होइन, त्यो पनि होइन। त गर्नुपर्छ के त भन्दाखेरि सुनेका कुराहरूलाई मनमा धारण गरेर त्यसलाई जीवनमा उतार्नुपर्छ, पालना गर्नुपर्छ। त्यो धर्मलाई सही मानेमा तपाईँले पालना गर्नुभयो भने तपाईँले सही मानेमा धर्मको रसपान गर्नुहुन्छ अनि धर्मको आनिशंस पनि तपाईँले बुझ्नुहुन्छ, धर्मको प्रतिफल पनि तपाईँ बुझ्नुहुन्छ, तपाईँलाई प्राप्त पनि हुन्छ त्यो। जब तपाईँले धर्मलाई पालना गर्नुहुन्छ, जब तपाईँले धर्मलाई आचरणमा उतार्नुहुन्छ, तब त्यो धर्मले तपाईँलाई प्रतिफल दिन्छ, पाउँछ नै, पाउँछ नै, पक्का पाउँछ। अब 5 वर्षसम्म हामीले धर्मदेशना त सुनिसक्यौँ, कतिवटा धर्मदेशनाहरूलाई तपाईँले मनन गरिराख्नु भएको छ। हो, विमल भन्तेले जुन देशना गर्नुभएको छ, यो देशनाबाट यति यति कुरा मैले चाहिँ हृदयमा मनन गरेर राखेको छु भनेर तपाईँले यसो हेर्नु पर्यो भने तपाईँले मनमा कतिवटा धर्मलाई सजाएर राख्न सक्नु भएको छ, त्यो कुराले पनि मायने राख्छ तपाईँको। अब मनमा भयो भने मात्र त जीवनमा धारण गर्न सक्ने हो, पालन गर्न सक्ने हो, आचरण गर्न सक्ने हो। मनैमा छैन त कसरी धारण गर्न सकिन्छ, पालन गर्न सकिन्छ, होइन र? त तपाईँले सुनेका धर्मका कुराहरूलाई जीवनमा आचरण गर्नु नितान्त आवश्यक छ। यदि तपाईँले धर्मको रसपान गरेर त्यसको प्रतिफल प्राप्त गर्ने हो भने त्यसलाई आचरण गर्नै पर्छ। जिन्दगीमा आचरण त गर्नै पर्छ। बिना आचरण भगवान बुद्धको धर्मको प्रतिफल पाउँदैन। बिना आचरण धर्मको फल प्राप्त गर्न सकिँदै सकिँदैन। तथास्तु भनेर कसैले तपाईँलाई यसरी हात उठाएर दिन सक्ने भनेको हुँदै हुँदैन तपाईँको। त्यो त भन्ने कुरा न हो। तपाईँको कर्मले तपाईँले प्राप्त गर्ने हो हरेक चिजहरू।
जब आफ्नै कर्मले प्राप्त हुन्छन् भने अरूसँग हात फैलाउनु पनि परेन, हैन? आफ्नै कर्मले मात्रै प्राप्त हुन्छ भने अर्काको तथास्तुको पछि लागेर काम पनि छैन। छ त कि छ? छैन नि, हैन? जे गर्नुपर्छ आफ्नै कर्मले गर्ने हो। शरीर वचन मनका कर्मले आफूले कर्म गरे अनुसारको प्रतिफल स्वतः प्राप्त हुने यो संसारको नियमै छ। तपाईको संसारको नियम छ। यो सत्य हो, यो यथार्थ हो, यो परमार्थ हो। यसबाट कोही पनि अछुतो रहन सक्दैन। त्यसैले त भगवान बुद्धले जस्तो बिउ उस्तै फल भने जस्तो, जस्तो कर्म उस्तै प्रतिफल हुन्छ नि, त्यस्तै प्रतिफल प्राप्त हुन्छ, त्यस्तै प्राप्त हुन्छ। त्यसैले कर्म नै सब थोक हो, कर्म नै लोक, कर्म नै परलोक, कर्म नै दुःख, कर्म नै सुख, कर्म नै पुण्य, कर्म नै पाप, हैन? अब तपाईले कस्तो कर्म गरेर कस्तो प्रतिफल प्राप्त गर्ने, कस्तो कर्म गरेर कस्तो गति प्राप्त गर्ने भन्ने कुरा तपाईकै आफ्नै हातमा त छ नि। अब आफ्नै हातमा भएको चिजलाई तपाईले अरूसँग हैन झुकेर दास जस्तो बजेर अर्काको सामुन्ने हात फैलाउनु पर्छ किन? पर्दै परेन नि। आफ्नै पुरुषार्थले कर्म गरेर प्राप्त गर्न सक्ने चिज पनि अरूले तथास्तु भनिदियो भने प्राप्त होला भनेर त्यस्तो भ्रमपूर्ण जीवनयापन गरेर अल्छी मानेर बल्छी मानेर अरूसँग मागेर हुन्छ त? कसले दिन सक्छ? हामी आफ्नो कर्मको मालिक स्वयं हौँ, तपाईँको कर्मको मालिक अरू कोही पनि हुन सक्दैन। अनि कसैले तथास्तु भन्लान् तथास्तु भन्लान् भनेर हामी चाहिँ अल्मलेर बस्यो भने जिन्दगीमा कहिले पनि हामीले उन्नति गर्न सक्दैनौँ। जिन्दगीमा सुख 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 भन्दा भन्दै हामीले दुःख मात्रै प्राप्त गरिरहेका हुन्छौँ। चाहिने त सबैलाई सुखै हो, तर सुख चाहने मान्छेले सुख प्राप्त हुने कर्मै गर्नु पर्यो नि। आलु चाहने मान्छेले आलुकै बिउ रोप्नु पर्यो नि, सुन्तला चाहने मान्छेले सुन्तलाको नै बिउ रोप्नु पर्यो, हैन? जस्तो प्रतिफल चाहिएको हो त्यस्तै बिउ पनि राख्नु पर्यो नि त। परेन त? पर्यो। अब तपाईले यो मिथ्या दृष्टिमा परेर बिउ रोप्नु भयो भने त्यसबाट दुःखै आउँछ नि। सम्यक दृष्टि रूपी बिउ रोप्नु भयो भने मात्रै तपाईँलाई सुख आउँछ नि त, नत्र त कहाँ तपाईँको छ, हुँदै हुँदैन। त्यसैले यो स्वर्ग, यो नरक, यो गति, त्यो गति, हैन, यो सुख, यो दुःख, यो सबै हाम्रै हातमा, हाम्रै हातमा, हाम्रै हातमा। र कतिले त के भन्न पनि भ्याउँछ, कतिले कस्तो सोच्न पनि भ्याउँछ त भन्दाखेरि अब भन्ते भगवान बुद्धले भन्नुभएको यो दान, यो शील, यो भावना आदि कुशल कर्म गरेर मृत्यु पश्चात यस्तो सुख पाउँछ, यस्तो लोकमा जन्म लिन्छ। अब यो त भविष्यमा हैन, आँखाले नदेखिको यो विषयमाथि चर्चा गरेर यो पनि एक किसिमको भ्रम भएन र मरेपछि सुख पाउने, मरेपछि यो गति प्राप्त हुने आदि इत्यादि कुराहरू पनि गर्छन्। तर उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षामा के छ त भन्दाखेरि तपाईले मरेपछि जुन सुखहरू प्राप्त गरिन्छ भनिन्छ नि, वास्तवमा त्यो मरेपछि प्राप्त हुने जति पनि सुखहरू छन् नि, भगवान बुद्धको शिक्षा अनुसरण गर्नुभयो भने ती सुखहरू सबै यही जीवनमा प्राप्त गर्न सकिन्छ, यही लोकमा प्राप्त गर्न सकिन्छ। जस्तै स्वर्गमा यति सुख छ, त्यति सुख छ, निर्वाण भनेको परम सुख शान्त हो भनेर हामी भनिरहेका हुन्छौँ नि त। अब त्यो त मरेर गइसकेपछि प्राप्त हुने सुख भनेर हामी चाहिँ अल्मलिरहेका हुन्छौँ। तर वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार तपाईँले चाहिँ मरेपछि स्वर्ग गइन्छ हैन, त्यहाँ सुख पाइन्छ भन्ने हो। तर तपाईँले त्यो स्वर्गमा गएर प्राप्त गर्ने सुख भगवान बुद्धको शिक्षा अनुसार तपाईँले यही प्राप्त गर्नुपर्छ र गर्छन् पनि।
किन गर्छ ल तपाईँलाई देखाउँछु। जस्तै दानशील भावनादि कुशल कर्म गर्नुभयो भने तपाईँ चाहिँ सुगति प्राप्त हुन्छ भनेर भनियो, हैन? त्यहाँ गइसकेपछि सुखै सुख प्राप्त हुन्छ। तपाईँले दान त गर्नुभएको होला नि, त्यो दान गरिसकेपछि जसले त्यो दान प्राप्त गर्छ ऊ कति खुसी हुन्छ। अर्काको मुहारमा तपाईँको दानको कारणले खुसी छायो, त्यो देख्दाखेरि तपाईँले त्यो खुसी भएको व्यक्तिभन्दा हजारौँ गुणा तपाईँलाई खुसी मिल्छ। मिल्छ कि मिल्दैन? सही मानेमा दान गरेर हेर्नुहोस् न, अनि थाहा हुन्छ। अब सही मानेमा दान गरेको छैन भने त त्यस्तो अनुभव भन्नु पाइँदैन। हेर्नुहोस्, तर तपाईँले कसैलाई दान गर्नुभयो भने जसले दान प्राप्त गरेको छ उसको मुहारमा खुसी छाउँछ, उसको मुहारमा खुसी छाउँछ, हैन? त्यसको मुहारमा खुसी तपाईँले खुसी होस् भनेर यसरी चाहिँ तथास्तु गरेर खुसी पारेको त होइन होला नि। तपाईँले दान गरेपछि दान लिने व्यक्ति खुसी हुन्छ, त्यसको मुहारमा खुसी देखेर तपाईँको मन पनि त्यसमा दसौँ गुणा, 100 गुणा, हजारौँ गुणा तपाईँको खुसी हुन्छ। हुन्छ कि हुँदैन? तपाईँले दान सही मानेमा त्याग गरेर हेर्नुहोस्, प्राप्तिमा भन्दा त्यागमा हजारौँ गुणा सुखी हुन्छ, हजारौँ गुणा सुख वृद्धि हुन्छ। तपाईँले त्यो अनुभव गरेको हुनुपर्छ। अब कति उपासक उपासिकाले त गरेकै होला जस्तो लाग्छ, किन भन्दाखेरि कम्ता दान गरिरहेको हुन्छ उपासक उपासिकाहरूले। सुख नभइदिएको भए, मनमा आनन्द शीतलता नभएको भए त्यो दान गर्नुको कुनै अर्थै छैन। छ त? छैन नि। दान गर्नुको कुनै अर्थै छैन। तपाईँको चाहिँ साँच्चैकै तपाईँको शुद्ध चित्तले त्याग गरेर मन प्रसन्न भएर बस्न पाइएन भने त्यो दानको केही अर्थै भएन। तर जान्ने बुझ्नेहरूले दान गरेर, दान गर्ने बित्तिकै तपाईँको मनमा यति प्रसन्न हुन्छ, खुसी हुन्छ, प्रीति उत्पन्न हुन्छ कि तपाईँको रगत रगत नसा नसामा पनि एक किसिमका खुसीका ऊर्जाहरू तपाईँको फैलिन थाल्छ। क्या आनन्द आउँछ नि। अनि दान गरिसकेपछि सही मानेमा दान गर्नुपर्छ। हेर्नुहोस् त, यहाँको यहाँ सुख प्राप्त भयो कि भएन? भयो नि। त्यो दानको कारणले तपाईँलाई त्यस्तो नसा नसामा तपाईँको सकारात्मक ऊर्जाहरू वृद्धि हुने गरी, आनन्द शीतल शान्त मन हुने गरी त्यो दानको आनिशंसलाई तत्क्षण तपाईँलाई प्रतिफल दिन्छ, दिनुपर्छ। त्यो लिन सक्नु पनि पर्यो उपासक उपासिकाहरूले। उपासक उपासिका त्यो दिनु पनि सक्नु पर्यो, त्यो प्राप्त हुन्छ नै, हैन? अब दान गरेपछि सुख पाइन्छ है, देवलोकमा जन्मेर तपाईँको सुगति प्राप्त गरेर सुख पाइन्छ भनेको कुरा त्यहाँ त पाउँछ पाउँछ, त्यसमा पनि दुई मत हुनु भएन। तर होइन, मैले देख्दै नदेखेको कुरा म विश्वास गर्दिनँ, म त भएको चिजलाई देखेको चिजलाई मात्रै विश्वास गर्छु भन्छु भने दान गरेको व्यक्तिहरूले दान गरिसकेपछिको त्यो प्रसन्नता, त्यो खुसी, त्यो आनन्द, त्यो शीतलता, त्यो सन्तुष्टिलाई एकचोटि तपाईँले तौलेर हेर्नुहोस् त, होइन? तपाईँ आफै पनि दान गरेर हेर्नुहोस् न, कति आनन्द, कति शीतल, कति शान्त। बरु शुद्ध मनले गर्नुपर्छ दान भनेको, शुद्ध मनले गर्नुपर्छ। साँच्चैकै तपाईँलाई सुख शान्ति प्राप्त हुन्छ नै, साँच्चै तपाईँलाई सुख शान्ति प्राप्त हुन्छ नै। अनि त्यो प्रतिफल भएन, मरेपछि मात्रै दानको फल पाउँछ भन्ने हो र यहीँको यहीँ तपाईँले दानको फल पाउँछ। अब तपाईँ कति बाँच्नुहुन्छ, बाँचिरहनु भएको बेलामा पनि जब जब तपाईँले दान गरेको चिजलाई चाहिँ होइन तपाईँ स्मरण गर्नुहुन्छ, स्मृतिमा उत्पन्न हुन्छ, तब तब तपाईँलाई चाहिँ त्यो आनन्दै लाग्छ। ओ फल्ना समयमा, फल्ना त्यसका समयमा मैले यसरी दान गरेको छु भनेर जब जब त्यो चाहिँ स्मृतिमा आउँछ, तपाईँले स्मरण गर्नुहुन्छ, ओहो त्यो दान पुण्यको आनुभावले तपाईँलाई कति आनन्द, कति शीतल, कति शान्त तपाईँलाई हुन्छ कि हुँदैन? हुनुपर्छ, हुन्छ नै, हुनुपर्छ, हुन्छ नै। ल दानको फल आएन, यही जन्ममा आउँछ तपाईँको दानको फल, यही जन्ममा, हैन?
खान नपाएकाले खाएपछि, लाउन नपाएकाले लाउन पाएपछि, बासै नभएर उथेबास भएकाहरूले बास पाएपछि, तपाईँको कारणले, तपाईँको दानले ती चिजहरू प्राप्त भयो भने तपाईँलाई सुख प्राप्त हुन्छ कि हुँदैन? जुन सुख तपाईँले कुनै पनि बजारमा किन्न पाइँदैन, त्यस्तो सुख तपाईँको प्राप्त हुन्छ, हुन्छ नै त, हुन्छ नै त, त्यसमा फरकै छैन। त्यसैले दानशील भावनाले कुशल कर्म गरेर मरेपछि सुख प्राप्त हुने त छँदैछ। कतिलाई विश्वास नलाग्दा भने यही जन्ममा पनि दान गरेकाहरूको मन कति शीतल, कति आनन्द, आकाश जस्तो विशाल हुन्छ दान गर्ने व्यक्तिहरूको मन। अब दानै गरेन भने त अब के विशाल होला र, हैन? के सुख शान्ति पाइएला र, कति त्याग पाइन्छ र, त्यसको कुरा गरेर त साध्यै छैन, हैन? अब शील पालन गर्नुभयो भने पनि सुख शान्ति प्राप्त भइन्छ भने मरेपछि मात्रै सुख प्राप्त हुने होइन। तपाईँ शील पालन गर्नुहोस् त, नमार्नुहोस्, नचोर्नुहोस्, व्यभिचार नगर्नुहोस्, झुटो कुरा नबोल्नुहोस्, लागु पदार्थ सेवन नगर्नुहोस् त। अहिले यो शील पालन गरेको भयो नि पञ्चशील, तपाईँले पालना गर्ने बित्तिकै, शील पालन गर्ने बित्तिकै तपाईँले आफ्नो कर्मलाई तपाईँले सुरक्षा गर्नुभएको भयो। कर्म नै सब थोक हो, तर तपाईँले कर्मलाई सुरक्षा गर्नुभयो। अब तपाईँको शरीरबाट कुनै प्राणी हिंसा हुँदैन, चोरी हुँदैन, व्यभिचार हुँदैन। अब तपाईँको बोलीबाट झुटो कुरा पनि बोल्दैन, तपाईँले यो शरीरबाट सुरापान पनि गर्दैन भने यहीँको यही शीलगुण धर्मको कारणले गर्दाखेरि तपाईँको आयु वृद्धि हुन्छ, तपाईँको जीवन स्वस्थ हुन्छ, सुन्दर हुन्छ, तपाईँ निरोगी प्राप्त हुन्छ त्यो शील पालनको कारणले है। र अर्को के हो त भन्दाखेरि शील पालनाको कारणले गर्दाखेरि अकुशल कर्मबाट पनि जोगियो। मार्ने, काट्ने, चोर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने र लागु पदार्थ सेवन गर्ने कुराबाट अलग्ग भयो नि त। हुन्छ कि हुँदैन? अलग्ग हुन्छ नि त तपाईँको शील पालन गर्ने बित्तिकै। र अर्को कुरा, यो पनि एक किसिमको लाभै हो, त्यसको प्रतिफलै हो। तपाईँले शील पालन गर्ने बित्तिकै शीलवान व्यक्ति चार भाइको बिचमा विश्वासिलो उही हुन्छ, विश्वासिलो उही हुन्छ। अमनुष्य र देवताहरूको पनि प्रिय उही हुन्छ। तपाईँको शीलवान व्यक्तिहरू भनेको अमनुष्यहरूको पनि प्रिय हुन्छ, मनुष्यहरूको पनि प्रिय हुन्छ, अमनुष्यहरूको पनि प्रिय हुन्छ, देवताहरूको पनि प्रिय हुन्छ, विश्वासिलो हुन्छ त्यो शील पालन गर्ने व्यक्तिहरू। र जस्तो सुकै भय अन्तराय आउँदाखेरि पनि शीलवान भएको कारणले त्यसको आनुभावले, प्रतिफलले हैन, तपाईको शीलवान व्यक्तिहरूको जीवनमा ठुलै लाभ, सत्कार, विश्वास, भरोसा हैन, शील पालनको कारणले गर्दाखेरि अकुशल कर्मबाट पनि जोगियो, धर्म कर्म पनि जुडियो, शीलवान। यो लाभ होइन त, हैन? मरेपछि मात्रै प्राप्त हुने लाभ हो त यो। यही जन्ममा तपाईँ विश्वासिलो हुनुहुन्छ, तपाईँ प्रिय हुनुहुन्छ, सबैको आदर्श हुनुहुन्छ तपाईँ, हैन र? यो भनेको के हो त भन्दाखेरि हामीले जीवनमा शील पालनाले मरेपछि मात्रै प्राप्त हुने सुख होइन कि बाँचिरहँदाखेरि यही जीवनमा सुख प्राप्त गर्ने मार्गको रूपमा शीललाई पनि लिएको छ, शीललाई पनि लिएको छ। अब त्यसपछि तपाईको ध्यान भावनाको त कुरै गर्नु परेन। ध्यान भावनाको प्रतिफल कति प्राप्त हुन्छ भन्ने कुरा त यहाँ व्याख्या गरेर साध्य हुन्छ? हुँदै हुँदैन। तपाईँको मरेपछि ध्यान भावना गरेकाहरू मरेर गइसकेपछि उनले फल प्राप्त हुन्छ भनेर भन्नु त अब त्यो त प्राप्त भइहाल्छ, त्यसमा त कुनै डोमो नै गर्नु परेन। मरेर गइसकेपछि पनि परलोकमा दान पुण्य ध्यान पुण्यको आनुभावले प्रतिफल त जे जति उनीहरूको दान पुण्य छ त्यो हिसाबले प्रतिफल त पाउँछ नै, पाउँछ नै। तर यहाँ हेर्नुहोस्, मरेपछिको त्यो सुखको व्याख्या मात्र हामी नगरौँ। ध्यान बसेपछि यहीँको यहीँ तपाईँलाई प्रतिफल प्राप्त हुन्छ, यहीँको यहीँ प्रतिफल प्राप्त हुन्छ। अब ध्यान बस्नुहोस् त तपाईँको स्मृति बलियो भएर आउँछ, तपाईँको होस खुलेर आउँछ। ध्यान बस्नुहोस् त तपाईँ कस्तो कस्तो निर्णय गर्न सक्छ तपाईँको। ध्यान गर्नुहोस् त तपाईँ, ओ यो जीवन र जगतको बारेमा छर्लङ्गै बुझ्न सक्नुहुन्छ। ओहो, कति मात्रै तपाईँको चाहिँ पुण्य प्राप्त हुन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, धर्मदेशना श्रवण गर्दै गयो भने दान गर्न सक्ने, शील पालन गर्न सक्ने, ध्यान भावना गर्न सक्ने कुशल चेतना तपाईमा वृद्धि हुन्छ। अब धन भएर पनि कतिको मन हुँदैन नि, दानै गर्न सक्दैन। तन भएर पनि कसैको मन हुँदैन, त्यसैले शरीरबाट शील पालन गर्नै सक्दैन, हैन? त्यस्तो हो नि त। त कसैको जीवन भएर पनि उसले जीवन साकार पार्ने, सफल पार्ने, सार बनाउने कर्म गर्न सकिरहेको हुँदैन कतिले। तर कतिले चाहिँ यो धर्मदेशना सुन्दा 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 मैले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, यो सतिपट्ठान विपश्यना भावनालाई हामीले अभ्यास गर्नुपर्छ जस्ता कुराहरू तपाईँको चाहिँ यो देशनाहरू सुन्दै गयो भने यस्ता कुराहरू तपाईँको मनमा चाहिँ छाप जस्तो बस्छ कि, छाप जस्तो बस्छ। अब त्यो मनमा जे चिज बस्यो त्यही चिज त तपाईँ गर्नुहुन्छ नि। मुखले बोल्नुहुन्छ, हात खुट्टा चलाएर काम गर्नुहुन्छ, मनले जे भन्छ त्यो गर्ने हो तपाईँको। मन भनेको चाहिँ तपाईँको त्यस्तो हुन्छ, लिडर हो, स्याप हो, त्यो मुख्य नै मन हो। मनले जे भन्छ त्यो गर्छ हाम्रो शरीरले। त्यसैले यो मनलाई नै सकारात्मक बनाउनको निमित्त भगवान बुद्धको सद्धर्म देशना सुन्नुभयो भने मनै सकारात्मक भइसकेपछि त्यो मनबाट प्रस्फुटन भएको बोली वचन, यो शरीरको कर्म धर्महरू पनि के भएर आउँछ? सकारात्मक नै भएर आउँछ। ल हेर्नुहोस् त, ध्यान बसेपछि तपाईँको कति फल पाए त। अब आकुल व्याकुल मन शान्त हुन सक्ने, कस्तो कस्तो ठुल्ठुला निर्णयहरू गर्न पाउने, त्यस्ता त्यस्ता ज्ञान गुणका कुराहरू सुनेर यो मनलाई हल्का पार्न पाउने, ओहो हो कि होइन? त्यसैले उपासक उपासिकाहरू, हामीले पनि यो 5 वर्ष भयो देशना गर्दै आइरहेको, त्यो देशना तपाईँले मनमा पनि धारणा गर्नुहोस्, त्यसलाई जीवनमा पनि पालना गर्नुहोस्, हैन? जबसम्म भगवान बुद्धको शिक्षालाई धारणा गर्दैन, पालना गर्दैन, तबसम्म त्यसको प्रतिफल प्राप्त गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। त्यसैले यो देशनाको कारणले पुण्य सम्पादन गर्दै गर्दाखेरि मरेपछि मात्रै प्राप्त हुने सुख होइन कि यही जन्ममा सुख भोग गर्ने सुख भगवान बुद्धको शिक्षाले दिन्छ तपाईँलाई। भगवान बुद्धको शिक्षाले हामीलाई त्यो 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 अवसर हामीलाई दिन्छ। र साँच्चैकै प्रवचित भएर जाने हो भने, भिक्षु भावमा बसेर जाने हो भने पनि भगवान बुद्धले त्यो अवसर पनि हामीलाई दिएको छ, हैन? त्यसैले ती सम्पूर्ण कुराहरू जान्नको निमित्त, बुझ्नको निमित्त हामीले बारम्बार धर्मदेशनाहरू सुन्दै जानुपर्छ। यो मङ्गल कार्य हो, यो महान पुण्यको क्षेत्र हो। धर्मदेशना गर्ने, धर्म श्रवण गर्ने भनेको पनि पुण्य क्षेत्र हो नि त, पुण्य क्षेत्र हो। त्यसैले उपासक उपासिकाहरू, 5 वर्ष हाम्रो पुरा भएर अब 6 वर्षतिर हामी लाग्यौँ। सबै उपासक उपासिकाहरूले साथ दिइरहनु भएको छ।
त्यसको लागि त मुरीमुरी साधुवाद नदिइरहन सक्दैन, हैन। र देशना श्रवण गरेर उपासक उपासिकाहरूले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, कुशल पुण्य कर्म सम्पादन गर्ने क्षेत्रमा अगाडि बढिरहेको देख्दाखेरि भन्तेलाई पनि मनमा शीतल आनन्द सुख प्राप्त हुन्छ। भन्तेलाई पनि मनमा सुख र शान्ति प्राप्त हुन्छ। ए, देशना गरेको खेर त गएन रहेछ, पालन त गरेको रहेछ। एकजनाले मात्र पालन गरे पनि त्यो लाभप्रद नै छ, लाभप्रद नै छ, हैन। त्यसैले उपासक उपासिकाहरू, यसरी नै तपाईले धर्मदेशना सुन्दै जानुहोला, गएर दान शील भावनादि कुशल कर्महरूलाई जम्मा पार्नुहोला। त उपासक उपासिकालाई त भन्नु केही पनि छैन। विशेषतः दानको कुरामा थुप्रै उपासक उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणको क्षेत्रमा तपाईहरूले धर्मदेशना सुन्दै श्रद्धा जगाउँदै तपाईले दान गरिरहनु भएको छ। त्यो पनि एक किसिमको हाम्रो सफलता नै हो। शील पालन गरिरहेको छ, ध्यान भावना गरिरहेको छ, एक किसिमको हाम्रो त्रिबोधिको हैन ज्ञानको हैन उपलब्धि नै हो। यो देशना गरेको कारणले त्यो उपलब्धि त भयो नि। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा पनि उपासक उपासिकाहरू कता कतादेखि आएर धर्म दान गर्न आउनुहुन्छ, हैन। कहिले नभेटेको उपासक उपासिकाहरू, कहिले नदेखेको उपासक उपासिकाहरू आएर पनि सिद्धि मङ्गल विहारसम्म आएर तपाईँलाई दान गर्न आइरहेको छ। त्यो के को कारणले होला त भन्दाखेरि धर्म देशनालाई सही मानेमा सुनेर त्यसलाई हृदयमा धारण गरेर त्यसलाई आचरण गरेको त हो नि यो। खुसी लाग्छ मलाई त, खुसी लाग्छ। धेरै उपासक उपासिकाहरूले हैन यस्तो धर्मदेशना सुन्न पाए, हामी कति भाग्यमानी भनेकासम्म पनि थुप्रै थुप्रै उपासक उपासिकाहरू छन्। थुप्रै थुप्रै साना साना बच्चादेखि तपाईँको चाहिँ 4 पल्ट तपाईँको जन्मको गरेको भनेको करिब 100 वर्षसम्म पुगेको उपासक उपासिकाहरू पनि धर्मदेशनाले गर्दाखेरि उपकार भएको छ भन्छ तपाईँको चाहिँ। त्यसैले चाहिँ हामीले यसलाई निरन्तरता दिनुपर्छ, हैन। तपाईहरूले पनि धर्मदेशना निरन्तर सुन्नुपर्छ, सुनेर त्यसलाई जीवनमा धारण गर्नुपर्छ, पालना गर्नुपर्छ, हैन। र अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र बनिरहेको क्षेत्रमा पनि उपासक उपासिकाहरूले धर्मदेशना सुनेर थुप्रै श्रद्धा दानहरू व्यक्त गरिरहेका छन्। थुप्रै श्रद्धा दान। पहिला पहिला अब तपाईले दान गर्दाखेरि पनि बुझेर दिए नबुझेर दियो त्यो आफ्नो ठाउँमा हो। तर अब हामीले दान गर्दाखेरि सही बिउ सही ठाउँमा रोप्नुपर्छ। भगवान बुद्धको शिक्षा यो सही बिउ सही माटोमा रोप्नुपर्छ, अनि मात्र त्यहाँ तपाईको चाहिँ आनिसंस बडा मजाले चाहिँ तपाईको सुखकर हुन आउँछ नि त। जस्तै तपाईको किसानले पनि राम्रो बिउ राम्रो माटोमा रोप्यो भने राम्रोसँग फल्छ भने जस्तो हामीले पनि अब दान पहिला कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ भनेर जानेर गरे नजानेर गरे त्यो आफ्नो ठाउँमा होला। अहिले त जानियो नि कसरी दान गर्नुपर्छ, कहाँ दान गर्यो भने कस्तो पुण्य प्राप्त हुन्छ, अहिले त जानियो नि। शील पालनको कुरामा पनि कहाँ गएर हामीले शील लिनुपर्छ, हामीले कस्तासँग शील लिएपछि शीलको परिपूर्णता प्राप्त हुन्छ। र अर्को कुरा ध्यान गर्दाखेरि पनि कसरी ध्यान गर्नुपर्छ, कहाँ ध्यान पढ्नु पर्ने रहेछ भन्ने कुरा पनि तपाईहरूले जान्नुभयो, बुझ्नुभयो, हैन। त्यो नै ठुलो उपलब्धि जस्तो मलाई लागिरहेको छ उपासक उपासिका, ठुलो उपलब्धि लागिरहेको छ। त्यसैले उपासक उपासिकाहरू निरन्तर हामी अगाडि देशना गर्छौँ भगवान बुद्धको आज्ञा अनुसार, हैन। सुनाथ धारेथ भावेथ, सुन, धारण गर, भावना गर, अभ्यास गर भनेर जुन भगवान बुद्धको आज्ञा छ त्यो अनुसार तपाईहरूले पनि हरेक बिहान तपाईको 8 बजेको धर्मदेशनालाई सुन्नु भएर त्यो सुनेका कुराहरूलाई तपाईले चिन्तन मनन गरेर त्यसलाई चाहिँ बीजारोपण गर्ने जस्तो गरेर धर्मदेशनालाई पनि तपाईले जीवनमा पालन गरिदियो भने तपाईले बीजारोपण गरेकै भयो नि त। अनि त्यसको हो फल चाहिँ मिष्ठान्न भइहाल्छ, नहुने भन्ने कुरै हुँदैन उपासक उपासिकाहरू। त्यसैले हिजो हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा पनि यो 5 वर्षीय धर्म देशनाको उपलक्ष्यमा कार्यक्रमहरू भयो। थुप्रै उपासक उपासिकाहरू उपस्थित भए र उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान पनि गरेर जानुभयो, हैन? श्रद्धा दान पनि गरेर जानुभयो। ती श्रद्धा दानहरूलाई एकचोटि हामीले अनुमोदन गरिदिउँ। याद गर्नुहोस्, दान गर्नु पनि पुण्य हो। आफूले दान गरेर त्यो दानको पुण्यलाई अनुमोदन गर्नु पनि पुण्य हो र दान गरेको कुरालाई देखेर सुनेर बुझेर त्यो गरिएको दानलाई साधु अनुमोदन गर्नु पनि, यसलाई पत्तानुमोदन भन्छ, त्यो पनि पुण्य क्रिया नै हो। पुण्य प्राप्त हुने कर्म भनेको पुण्य क्रिया भनेको यो पनि पुण्य हो भन्ने कुरा हैन हामीले बुझिराख्नुपर्छ। र हिजो सावित्री डङ्गोल दोखाटोल भनेर छ, उहाँ उपासिका पनि असाध्यै श्रद्धावान। उहाँले चाहिँ किचन सामानको लागि भनेर रु 31,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। हाम्रो सावित्री डङ्गोल दोखा डोलका उपासिकालाई मुरी मुरी साधुवाद व्यक्त गर्दै उहाँले मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मचा नानी उपासिकाले पनि रु 1000 तपाईँको किचनकै लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधु। तपाईँहरू नजिकै हो नि, यो चाहिँ हाम्रो सावित्री डङ्गोल र मचा नानी उपासिका त सँगसँगै होला। तपाईँहरूलाई धेरै धेरै साधुवाद। त्यस्तै गरी हाम्रो यहाँ छ शान्ता शाक्य धापाखेल। शान्ता शाक्य धापाखेल पनि हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। उहाँले वार्षिक सदस्यता स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँ शान्ता शाक्य धापाखेल उपासिकालाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, निरन्तरताको लागि पनि आह्वान गर्न चाहन्छु है। त्यस्तै गरी नानीदेवी शाक्य गोङ्गबु, नानीदेवी शाक्य गोङ्गबुबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि रु 6000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। हिजो उहाँको चाहिँ मासिक सदस्यता पनि उहाँले ग्रहण गरिरहनु भएको छ। 6000 श्रद्धा दान व्यक्त गरी जानुभएका उपासिकालाई पनि मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद। र अर्को पनि छ उत्तम शाक्य बिना शाक्य इतुम बहाल। उहाँ हाम्रो उत्तम दाई पनि असाध्यै श्रद्धावान उपासक, असाध्यै श्रद्धावान उपासक हो हैन। लकडाउनको समयमा त धर्मदेशना सुनेर धर्मदेशनाहरूलाई कापीमा उतार्नेसम्म काम उहाँले थुप्रै गर्नुभएको छ है। त हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ उहाँ पनि। उत्तम शाक्य बिना शाक्य इतुम बहाल परिवारबाट रु 12,000 एक वर्षको एक मुष्ट उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको हो। एक मुष्ट श्रद्धा दान व्यक्त गर्नुभएको हो हैन। त्यस्तै गरी यो अर्को पनि उपासक उपासिकाहरू हुनुहुन्छ मेरिना वैद्य सीता पाइला। उहाँ पनि हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। उहाँले पनि असोज महिनादेखि चैत्र महिनासम्मको रु 7,000 मासिक रु 1-1 हजार गरेर 7,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ मेरिना वैद्य उपासिकालाई पनि धेरै धेरै साधुवाद। उहाँ बोल्न सक्नुहुन्छ है, बोल्छन् पनि माइकमा र आफ्नो जानेका कुराहरू सेयर पनि गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। र बेला बखतमा पुण्यका कार्यहरूमा पनि सहभागी भइरहनु भएकी उपासिका नै हो। त्यस्तै गरी मचानानी सावित्री डङ्गोल मचानानी महर्जन उपासिकाहरूको सदस्यता स्वरूप रु 2000, यो चाहिँ मासिक सदस्यता धर्मदान हो। चैत्र महिनाको रु 2000 श्रद्धा दान पनि व्यक्त गर्नु भएको छ। त्यस्तै गरी सङ्घरत्न शाक्य, शाक्य रत्न पाको न्यु रोड भनेर छ है। उहाँ उपासक त असाध्यै दान गर्नमा अग्रसर उपासक हो है। उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि थुप्रै दानहरू गर्नुभएको छ र अहिले पनि थुप्रै दानहरू गर्दै आउनुभएको छ। र हाम्रो उहाँ वार्षिक सदस्यता उहाँले ग्रहण पनि गर्नुभएको छ। रु 12,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ सङ्घरत्न शाक्य, शाक्यरत्न उपासकलाई मुरी मुरी साधुवाद छ भने उहाँको जहान सुजना शाक्य पाको न्यु रोडबाट पनि उहाँ पनि हाम्रो त्रिबोधि सदस्य नै हुनुहुन्छ। उहाँले पनि एक वर्ष 82 सालको एक वर्षको श्रद्धा दान व्यक्त गरी जानुभएको छ। रु 12,000 उहाँलाई पनि मुरी मुरी साधुवाद। त्यस्तै गरी उहाँकै ठुलो राजा शाक्य कुलेश्वर लगन भनेर लेख्नु भएको छ। हाम्रो रत्न दाईले नै यो लिएर आउनुभएको। ठुलो राजा शाक्य उपासक को पनि 82 सालको रु 12,000 श्रद्धा दान गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद छ, मुरी मुरी साधुवाद छ। ठुलो राजा दाईलाई पनि धेरै धेरै सुस्वास्थ्य निरोगिताको कामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी तीर्थदेवी शाक्य ओम बहाल भनेर लेखिएको छ। तीर्थदेवी शाक्य ओम बहाल पनि हाम्रो त्रिबोधि सदस्य हुनुहुन्छ। उहाँले पनि 82 सालको रु 12,000 एक मुस्त वार्षिक सदस्यता ग्रहण गर्नुभएको छ। तीर्थदेवी शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद, धन्यवाद हैन। मैत्री कामना, उन्नति होस्, प्रगति होस्, जे होस् भनेर कामना गर्न चाहन्छु। अब त्यस्तै गरी यहाँ चाहिँ अर्को एकजना पनि 12,000 श्रद्धा दान व्यक्त गरी उहाँ पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यता लिनुभएको छ। उत्तम शाक्य बिना शाक्य इतुम्बाहा भनेर छ यहाँ चाहिँ। उहाँ उत्तम शाक्य बिना शाक्य इतुम बहालबाट पनि 82 सालको रु 12,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ हैन। त्यस्तै गरी हाम्रा उपासक सङ्घरत्न शाक्य सुजना शाक्य, अब उहाँहरूको त तपाईँ कुरै गर्नु पर्दैन, उहाँहरू त अत्यन्त श्रद्धावान, प्राय गरेर उहाँहरू देशना पनि सुन्नुहुन्छ, प्राय गरेर भन्टेको हरेक कार्यक्रमहरूमा उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ प्राय गरेर है। र हिजोको कार्यक्रममा पनि उहाँहरू सहभागी हुनुभयो, एकदमै मैत्रीपूर्ण तरिकाले सहभागी हुनुभयो। उहाँ सङ्घरत्न शाक्य सुजना शाक्य जहिले पनि सँगै सँगै पुण्यहरू कार्यहरू गर्दाखेरि पनि बिहारमा सँगै सँगै उपस्थित भएर पुण्यहरू गर्दै आउनुभएका उपासक उपासिकाहरू हुन्। र हिजो पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा सीमागृह उपोषतागार निर्माण गर्नको निमित्त भनेर रु 1 लाख श्रद्धा दान पनि व्यक्त गरी जानुभएको छ। रु 1 लाख श्रद्धा दान गरेर जानुभएको छ। सङ्घरत्न शाक्य सुजना शाक्य पाको न्युरोड भनेर लेखेको छ हैन। उहाँहरूले चाहिँ ध्यान केन्द्रलाई चाहिँ यसरी साथ सहयोग दिनुभएकै कारणले गर्दाखेरि हामीले चाहिँ अब यो अगाडि बढाउन सकिरहेका छौँ हैन। तपाईहरूको हरेक यो श्रद्धा दानलाई हामी कदर गर्छौँ र तपाईको श्रद्धा दानले नै हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्न सकिरहेका छौँ। र अहिले दुई तल्ला हाम्रो सकिसकेको छ, फिनिसिङ कार्य भइरहेको छ। चाँडै नै हामी दुई तल्लाबाट ध्यान शिविरहरू गर्ने जमर्को गरिरहेका छौँ र ध्यान शिविर पनि गर्दै जाउँलान् र तपाईको माथि तल्ला पनि थप्दै जाउँला हैन। अहिले सबै तल्लाहरू थपेर चैत्यसम्म गरिराख्यो भने चाहिँ अलिकति टाइम लाग्ने देखिएको कारणले अहिले दुई तल्लामै तपाईँको ध्यान शिविरहरू सञ्चालन गरेर हामीले चाहिँ अगाडि बढाउन सकियो भने अझै राम्रो होला कि, सबैले पुण्य सञ्चित गर्न पाउला कि भनेर हामीले यो मार्ग चाहिँ अपनाएका हौँ उपासक उपासिकाहरू हैन। र हिजो उपासक उपासिकाहरूले बिहारको लागि ध्यान केन्द्रको लागि भनेर किचनको सामानहरू भाँडाकुँडाहरू पनि कति दान गर्न आएका उपासक उपासिकाहरू पनि छन्। ए बिहारको ध्यान केन्द्रको लागि यी सामानहरू चाहिँ तपाईँको चाहिँ उपयुक्त छ भने दान भयो भनेर कति दान गरेर पनि गए हैन।
त्यो पनि हामीलाई काम लाग्छ। यसरी उपासक उपासिकाहरूको साथ सहयोगले नै हामी त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको, तपाईँहरूको साथ सहयोगलाई हामी कदर गर्दै आगामी दिनहरूमा अवश्य पनि ध्यान शिविरहरू सञ्चालन गरेर सबैलाई धर्म रसपान गराउनेछौँ। भगवान बुद्धले दिनुभएको सतिपट्ठान विपश्यना भावनाले अभ्यास गराएर जीवन र जगतको बारेमा छर्लङ्ग हुने गरी अभ्यास र अध्ययन र अभ्यास गराउने नै छौँ र पुण्य सञ्चित गराएर बाचुन्जेल पनि सुख शान्तिपूर्वक जिएर मरेर गएपछि पनि हाँसी हाँसी जान पाउने किसिमले पुण्य सञ्चित गराउनको निमित्त पनि यो ध्यान केन्द्र हामीले निर्माण गरिरहेका हौँ। त्यसमा हातेमालो गर्नुहुने सम्पूर्ण देश विदेशका उपासक उपासिकालाई मुरी मुरी साधुवाद। हिजो मात्रै पनि उपासक उपासिकाहरूले वार्षिक सदस्यता ग्रहण गर्नुभयो धर्मदानको रूपमा, होइन, बिहारको लागि भनेर चाहिँ तपाईँको चाहिँ ध्यान केन्द्रको लागि, बिहारको भन्दा पनि हाम्रो ध्यान केन्द्रको लागि भनेर चाहिँ जुन श्रद्धा व्यक्त गरेर जानुभयो त्यसको लागि चाहिँ मुरी मुरी साधुवाद व्यक्त पनि गर्न चाहन्छु है त उपासक उपासिकाहरू हो। र आगामी दिनहरूमा पनि हामीलाई साथ सहयोगको खाँचो छ है। अहिले त यो निर्माण कार्य भइरहँदाखेरि आर्थिक रूपमा भौतिक रूपमा हामीलाई चाहिँ साथ सहयोगको त खाँचो भइहाल्छ तपाईँको चाहिँ, होइन। अब हामीले चाहिँ जुन त्रिबोधि विपश्यना ध्यान केन्द्र बनाउन गइरहेका छौँ, अलिकति हाम्रो ठुलै योजनाबाट बनेको त्यो ध्यान केन्द्र हो, होइन। अहिले हाम्रो एउटा बिल्डिङ मात्र उठिरहेको छ, त्यो बिल्डिङ पनि हामीले निर्माणको क्रममै छ भनेपछि अन्यत्र तपाईँको अगाडि पछाडि यताउता दायाँ बायाँ हामीले थुप्रै चिजहरू संरचनाहरू निर्माण गर्न त बाँकी नै छ उपासक उपासिकाहरू, होइन। अब त्यसमाथि पनि त्यहाँ चाहिँ आवास गर्दै गर्दाखेरि विभिन्न तपाईँको भान्सादेखि लिएर शौचालयदेखि लिएर तपाईँको कोठाहरूदेखि लिएर ध्यान हलदेखि लिएर विभिन्न चिजको त्यहाँ आवश्यकता पर्छ क्या तपाईँको चाहिँ पानी ट्याङ्कीदेखि लिएर तपाईँहरूले जे पनि दान गर्न सक्नुहुन्छ। तपाईँको गेट दान गर्ने, ढोका दान गर्ने, झ्याल दान गर्ने, तपाईँको पिल्लर दान गर्नेदेखि लिएर तपाईँको पानी ट्याङ्की दान गर्नेदेखि के जे होस् चाहिने चिजहरू तपाईँलाई पनि थाहा छ नि। त्यस्ता आवश्यकता भएका विषयवस्तुहरूलाई दान गर्न तपाईँले पनि सक्नुहुन्छ। पुण्य आर्जित गर्ने हो जीवनमा, पुण्य बिना त जीवनको कुनै सुख र शान्तिको कुनै गुन्जाइसै हुँदैन। तपाईँको पुण्यवान भइएन भने तपाईँको सुख शान्ति कसरी प्राप्त गर्न सकिन्छ? सक्दैन। त्यसैले पुण्य त कमाउनु पर्छ र पुण्य गर्नलाई सक्दो तपाईँले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, त्यही पुण्यको क्षेत्र हो नि त, होइन। त्यसैले चाहिँ सबैले पुण्य सञ्चित गरी पुण्यवान बन्न सकोस्, सुख शान्ति प्रदान गर्न सकोस्। आफूहरूले गरिएको यो कुशल कर्मलाई चाहिँ भगवान बुद्ध लगायत सम्पूर्ण अरहन्तहरूको आशीर्वादले, होइन, उहाँहरूको आनुभावले चाँडोभन्दा चाँडो यो निर्माण कार्यलाई सकाएर सबैको उपकार गर्न सकौँ, लोक उद्धार गर्न सकौँ भनेर हामीले आशिका पनि गर्न चाहन्छौँ है त उपासक उपासिकाहरू। सबैको साथ सहयोग यसरी निरन्तरता पाइरह्यो भने नसकिने भन्ने त के पनि छैन। किन भन्दाखेरि शुद्ध श्रद्धाले बनेको ध्यान केन्द्र हो। कस्तो श्रद्धा राखेर कहाँ कहाँबाट तपाईँको श्रद्धा दान गर्न आइरहेको हुन्छ, त्यो श्रद्धालाई हामीले कदर गर्न सक्नुपर्छ। तपाईँको चाहिँ त्यो श्रद्धालाई कदर गर्न सक्नुपर्छ, होइन। त्यसैले सबैलाई धेरै धेरै साधुवाद। र अन्तमा अब देश 9 पनि बजेर धेरै नाघिसकेको छ, अब पुण्यानुमोदन गर्नुपर्ने समय पनि आइसकेको छ। भोलि पर्सि हामी जोड्दै गरौँला, के छ र हामीले चाहिँ 5 वर्ष त सकायौँ, अब पनि कति वर्ष हामी जाने होला, होइन, त्यसो हामी जाउँला, अब समय मिलाएर जाउँला पनि। त आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपन्दा प्यौँस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विजय जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण जे होस्। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुहुने मनकारी सम्पूर्ण दानी दाताहरूको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। देशना सुन्नुहुने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूको हित मङ्गल कल्याण जे होस् भन्दै, होइन, तपाईँको श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते, श्रद्धेय गुरुवर स्यादो पञ्चा भिंस लगाएर सम्पूर्ण गुरुजनहरूमा अमनुष्य देवता सकल प्राणीहरू तपाईँ हामी सबैलाई पनि आजको यो पुण्यको आनुभावले जीवनमा सुख शान्ति प्राप्त होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। उपासक उपासिकाहरू धेरै धेरै साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो।
इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। आजको मंगलबार सबैको मंगलमय होस्। भवतु सब्ब मंगलं।